सुर्खेतको राजधानी वीरेन्द्रनगरबाट यात्रा सुरु गरी करिब 25 किलोमिटर पश्चात रातानाङ्ला ठाउँमा पुग्यौं। त्यहाँबाट करिब 20 किलोमिटर यात्रा गरिसकेपछि दैलेख जिल्लाको गुराँस गाउँपालिका अन्तर्गत पर्ने धरमपोखरा बजारमा पुगिन्छ। धरमपोखराबाट करिब 10-12 किलोमिटर यात्रा गरिसकेपछि साँधाले भन्ने ठाउँमा हामी पुगिसकेपछि मालिकासम्मको यात्राको भलग हामीले तयार गरेका छौँ। आउनु सुरु गरौँ साँधालेदेखि मालिकासम्मको यात्रा।
सुर्खेत जिल्लाको चिङ्गाड गाउँपालिका अन्तर्गत रहेको धार्मिक स्थल मालिका हामी जाँदैछौँ। अब हाम्रो यात्रा मालिकातर्फ स्टार्ट हुँदैछ। हाम्रो यात्रामा खडक सर हुनुहुन्छ।
यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। यो सुर्खेत, दैलेख र जाजरकोट जिल्लाको यो त्रिवेणी, जहाँ यो समुद्र सतहबाट करिब 2700 मिटर उचाइमा पर्ने मालिका देवीको प्रसिद्ध धाम रहेको छ। आज हामी त्यहाँ जाँदैछौँ। आज चतुर्दशीको दिन त्यहाँ प्रसिद्ध त्यो मालिकाको मन्दिरमा मेला लाग्ने र मूल पूजा हुने गर्दछ। आज सम्पूर्ण यो क्षेत्रका श्रद्धालु भक्तजनहरू आज हजारौँको सङ्ख्यामा त्यो स्थानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र हामी पनि आज त्यहाँ जाँदैछौँ।
हामी यात्रा गर्ने क्रममा छौँ। हाम्रो टिम पनि आइरहेको छ, साथीहरू आइसक्नु भएको छ। ल एउटा टिम चाहिँ आइसक्यो हाम्रो टिम। ल कस्तो लागिरहेछ? राम्रो रमाइलो भइरहेछ नि होइन?
एकदम राम्रो।
ल ठिक छ ठिक छ। यतातिरबाट चाहिँ घाम आइरहेछ।
ल आउनु पर्यो हामी।
अरू टिम पनि आइरहेछ, हाम्रो साथीहरूको टिम यहाँ चाहिँ आइरहेको छ। ल अर्को टिम आइसकेको छ, हाम्रो टिम
टिमलाई एक्लै आउनु भएको।
यसरी आइरहेको छ यात्रा। हेलो, ल हाम्रो टिम आइसकेको छ।
उहाँले खास सिसा बिना चस्मा लाउनु भएको।
बाइक तल राखेर हामी चाहिँ पैदल यात्रा भइरहेछ। अलिकति उकालो छ।
मालिकाको यात्रामा छौँ।
झोलासोला बोकेर ट्याक्कै मिलाएर गइराख्यौँ हामी।
प्रेम सर ठिक छ नि यात्रा?
हजुर, एकदम रमाइलो।
ए ल गुड।
ठिक छ, एकदम बढिया भइरहेछ।
किन सर ठिक छ?
ओहो, मेरो चस्मा दिउ नि, यता इन्टरभ्यू चालु भइरहेछ।
हामी मालिकाको यात्रामा छौँ। हेलो सर, कस्तो भइरहेछ यात्रा सर?
एकदमै एकदमै रमाइलो, एकदम।
ए रमाइलो छ? कस्तो भइरहेछ सर यात्रा? मजा भइरहेछ? अनि यता सरलाई? अनि अनि तारा सरलाई कस्तो भइरहेछ त? ठिक छ? यताबाट चिल। बुर।
कोदो नभए हुन त फ्रेस नआउनु पर्ने बिहानै। कोदो नभए फ्रेस नआउनु पर्ने।
We have Dhami in the house.
Ryan sir, hello. Kailash sir, एकछिन एकछिन एकछिन, तपाईँ बहुत पसिना आएको छ, कस्तो फिल भइरहेछ? हो, ठिक छ नि?
अब चाहिँ रिस्टार्ट हान्ने भए पनि हानौँ।
ओहो, हामी उकालो चढिरहँदा पनि एकदम आनन्द फिल भइरहेको छ। यो मनोरम दृश्य, हाम्रो जङ्गल एकदम रमाइलो छ हाम्रो यात्रा, होइन त भवानी सर?
हो एकदम एकदम। ल ल ल ल ल दामी छ।
ल राम्रो छ सर, के भयो?
यो त टापी हराएको रे।
कहाँ रह्यो चाबी? त्यही बाइकमै होला, don't worry. धार्मिक स्थलमा आएको छु, एकदम कहीँ केही हुँदैन। ल
डबल जगत लगाएर रहेछ त यार।
के छ प्रेम सर, गर्मी भयो?
गर्मी पर्छ हल्का, अब जगत फुकाएर
ल ल एकदम फ्रेस हुनु पऱ्यो है त। हामी मालिका यात्राको भ्लगमा छौँ होइन, सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि।
दुईवटा जगत लगाएको छु मैले त।
सुर्खेत क्षेत्रकै सबैभन्दा अग्लो स्थानमा जाँदैछौँ हामी है। कर्णाली प्रदेशको सबैभन्दा के अरे कर्णाली प्रदेशको राजधानी सुर्खेतको सबैभन्दा अग्लो स्थान धार्मिक स्थल।
देखि
के छ शेर्पा सर, जुवा त लागेन?
जुवा लागिरह यार यहाँ।
जुवा लाग्यो? हे तेरि, ल ल,
ल ल ल
ल सुभाष सर, हाम्रो अध्यक्षज्यू 6 नम्बरको पाती साथी हाल्ने ठाउँमा पाती हाल्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ प्रेम सर पनि आउनुभयो। ल वडा नम्बर 5 को सचिवज्यू पनि टक्क चाहिँ पाती साथी हाल्नुभयो। ल ठिक छ, माफ गर्नुहोस् भन्नुहोस्।
केही गल्ती छ भने माफ गर्नुहोस् है।
गल्ती अलिअलि भइहाल्छ, माफ गर्नु पर्यो।
अब यहाँ 700वटा सिँढी छ भन्ने ऊ छ, मान्यता छ। हामी अब यो कतिवटा सिँढी छ चढ्न सुरु गर्दैछ, सिँढीको यात्रा सुरु भएको छ है। ल रेडी हुनुहुन्छ नि?
यस, हामी रेडी।
ल ल हो, पाथी हालेर सिस्टम चाहिँ सिँढी सिप्लो छ, बर्खाको समय छ एकदम। सिँढी चाहिँ अब कतिवटा छ काउन्ट गर्नु होला है सर, भवानी सर। चाहिँ विश्राम लिइसकेको छ। ओहो ल गणेश सर, कतिवटा सिँढी चढ्नुभयो अहिलेसम्म? अलिकति के छ, किन भइरहेको लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ थकाइ लागिरहेको हो होइन, पानी पनि छैन यहाँ,
थकाइ लगाएर। तारा सर के छ?
पानीको समस्या छ।
ल ठिक छ? राजन सर
ठिक छ सर, थकाइ लाग्यो, बसिया छ।
ल, बल्ला सर
के को लागिरहेको सर?
ल ठिक छ, हात हल्लाउँ ल साथीहरू।
50 सिँढी, 50 50।
ल अहिलेसम्म कति सिँढी भएछ? ल
यहाँबाट 50।
नजिक नजिक आइरहेछौँ।
पुरा यो पत्थरको खानी सर, माथितिर हेर्नु, स्पेसल पत्थर माथितिर।
के छ, यात्रा जारी छ एकदम जङ्गलको बिचमा। अब हामी पुग्दैछौँ। टिम, यो सिडी चाहिँ ढुङ्गाबाट बनेको छ, अलिकति पुरानो सिस्टमको सिडी छ। यसमा यो सिडीले गर्दाखेरि यहाँ आउने तीर्थालुहरूलाई, पर्यटकहरूलाई निकै टेवा पुर्याएको छ। हामी अब यो सिडीको लगभग लगभग माथिल्लो भागमा आइसकेका छौँ। पत्थर खानी छ भन्ने एउटा चाहिँ यहाँ मान्यता रहेछ, तर खोज तलास हुन बाँकी होला। एकदमै थकित महसुस नगरी हामी यात्रा जारी राखेका छौँ। सिडीको टुप्पोमा अब हामी सिडीको टुप्पोमा ल यहाँबाट एकदमै फोटो खिच्ने काम पनि भइरहेको छ।
चिङ्गाड गाउँपालिकाको मनोरम
आहा, हेर्नुहोस् ल डाँडाबाट दृश्य।
गजब छ।
ल
यतातिर कुहिरो लागेको
एकदमै
यो कुन ठाउँ हो सर?
दैलेख जिल्ला त्यो चाहिँ गाउँपालिकाको एरिया देखिएको छ।
यो दैलेखको चाहिँ गुराँस गाउँपालिकाको एरिया र यतापट्टि चिङ्गाड गाउँपालिका।
यतातिर
यो हुसु लागेको दैलेख, यतापट्टि चाहिँ चिङ्गाट गाउँपालिका सुर्खेत,
गाउँपालिकाको
यतापट्टि फेरि शिवालय गाउँपालिका जाजरकोटको पल्लोपट्टि।
होइन, शिवालय पल्लोपट्टि,
यो चाहिँ एरिया अहिले चाहिँ दृश्यमा देखिने एरिया चिङ्गाडकै हो।
अलि माथिबाट देखिन्छ, अहिले देखिन्छ।
कतिवटा सिटी चढ्नुभयो, केही गणना गर्नुभयो सर?
गणना त खासै भएको छैन।
ए ल,
ठिकै हो।
सासै भन्ने छ,
अलि
आहा,
अत्यन्तै सुन्दर
एकदमै
सुन्दर। अलि मिलाएर हालौँ यसलाई, सबै ठाउँ माथि गएपछि बनाउँला है सर।
डाँडोमा आइसक्यौँ हामी। रोड रहेछ नि, रोड कहाँ जाने रोड हो यो?
यो बाटो वीरेन्द्रनगर सुर्खेत हुँदै अनि सुर्खेतबाट रानीमत्ता हुँदै यो धर्मपोखरा हुँदै त्यसपछि यो मालिकाको सिमाना हुँदै यो अगाडि कचाली अनि सुवेडा हुँदै यो चाहिँ तल मध्य पहाडी लोकमार्गमा बेस्तडामा चाहिँ यो बाटो जोडिएको छ।
अनि यो अहिले देखिरहेको ठाउँ कहाँको हो चाहिँ?
यो तपाईँले देखिराख्नु भएको यो एरिया, यो जङ्गल एरिया जति पनि यो हरियाली एरिया छ, यो डाँडाभन्दा ओल्नापट्टिको जति पनि यो तलैसम्म यो सबै एरिया यो चिङ्गाड गाउँपालिकाको एरिया हो भने यो डाँडोभन्दा पल्लोपट्टि जहाँ कुहिरोले ढाकेको छ त्यो कुहिरोले ढाकेको मुनिको एरिया शिवालय गाउँपालिका हो जाजरकोटको।
अनि यता, अनि यता यता यता।
र यतापट्टिको यो दैलेखको गुराँस गाउँपालिका जो चाहिँ बादलले ढाकिरहेको छ।
सर तपाईँ यहाँसम्म डाँडामा आइपुग्दासम्म कस्तो फिल भइरहेको छ आफूलाई? ल
एकदम ह्याप्पी। अनि यो चाहिँ हामी चाहिँ एकदम चाहिँ सुर्खेतको सबैभन्दा अग्लो पर्यटकीय स्थल, एउटा चाहिँ धार्मिक स्थल हो यो होइन। यो चाहिँ हामी चाहिँ मालिका क्षेत्रमा छौँ अहिले। यो क्षेत्रको यो मलाई साह्रै खुसी लागिरहेको थियो यार। यो ढुङ्गा जुन छ यसलाई चाहिँ हामीले अरू केही नगरे भने हामीले चाहिँ यसलाई बजारीकरण गर्न सक्यौँ भने बहुत छ। हेर्नुहोस् यो पत्थर हेर्नुहोस्, मजाले मार्बलको काम गर्ने देखियो।
ल धन्यवाद सर। ल
मार्बलको काम गर्छ, तर कुरा के छ भने यो मार्बल पहिला हिमबाट निकालेको हो, अब यहाँ भत्काउनु नमिल्ने अवस्था।
सही हो सही हो। यसलाई पत्थर हेर्नु त
यो खानी के छ, उत्खनन गर्न नमिल्ने हो कि के हो?
यो उत्खनन गर्न नमिल्ने भनेर नै अब यो यहाँको वन समिति लगायत यहाँका सबै यहाँका मान्छेहरूले यसलाई चाहिँ उत्खनन गर्न नदिने भन्ने छ।
हो यार।
त्यस कारण यसलाई उत्खनन गर्न बन्द गरिएको छ अहिले।
ल धन्यवाद। पूजा गरेर चाहिँ फर्किने क्रम पनि चलिरहेको छ। यस्ता विभिन्न ठाउँहरू छन् यहाँ चाहिँ। मनोरम दृश्य रहेछ है यहाँ। आहा हेर्नुहोस् त, यति राम्रो दृश्य छ। ल ओहो,
स्वर्ग भने यही हो कि यस्तो लाग्छ।
यता हेर्नुहोस्, सिंगाड गाउँपालिका सुर्खेतका आदरणीय अध्यक्षज्यूको टोली आइरहेको छ। आइपुग्नुभयो?
हिसाब अहिले
हामी साँझै आएको।
तिमीहरूले गरेको छ होइन? हामी त यसो गयो पर यहाँबाट अहिले जोड्ने भनेको बाटो यो छ नि पानी ढलो यहाँदेखि यता धरमपोखरा हुँदै ऊ पारी बिर्खमबाट घिउ पोखरी हुँदै यतातिर त्यो घिउ पोखरीदेखि उता वीरेन्द्रनगर पऱ्यो, घिउ पोखरीदेखि यो ओल्लो डाँडादेखि उता फेरि चिङ्गाड पऱ्यो।
हजुर।
अनि यो धरमपोखरा टोडनाउला अनि यहाँबाट साँदाले हुँदै यो हुने यो भरि दैलेख भयो, यताभरि चिङ्गाड,
ए सिँगाड, यतातिरको सिँगाड होइन?
यतातिर चिङ्गाड।
हजुर
यो अब यहाँदेखि यता शिवालय गाउँपालिका जाजरकोट जिल्ला ठ्याक्कै।
हजुर, यो जाजरकोट होइन?
हजुर हजुर,
सिँगाड चाहिँ पुरै सिँगाडको क्षेत्र कता पर्यो?
चिङ्गाडको क्षेत्र यतापट्टि पऱ्यो। यो हुनेभरि यो भरि यता कोटसैनादेखि यता चिउँदुवा भन्ने पल्लो यो कोटसैना भयो, यो पानी डलोभरि अब चिङ्गाड भयो।
हजुर हजुर,
यहाँबाट गइसक्यो माथि शिवालय, उता पल्लो हाम्रो सिमता, पल्लो सिमता गाउँपालिका।
सिमता गाउँपालिका। ए
गुराँस। अब हेर्नु न त्यो यो कस्तो राम्रो छ यो
फाँट भयो।
फाँट, यसमा चिया खेतीहरू हुने हो भने बगान कस्तो राम्रो। अब
अब यसको अलिकति बाटो चाहिँ सिँढी रहन्छ, अब यसको केही पहल भइरहेको छ कि यसमा के छ?
पहल त अवश्य भइरहेछ, हामी त त्यो
भइरहेछ। ल, सबै सरकारहरू तिन तहकै सरकार मिलेर
तिनै तहका तिनै स्थल नै तिनै पालिका, अब चारवटा पालिका छ त।
यसको उन्नति र विकासको लागि चाहिँ माथिल्लो सरकारले चाहिँ के पहल गरिदिए सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
माथिल्लो सरकारले त अब यसको हामी गुरु योजना बनाइदिन्छ, त्यसलाई प्रवर्धन र विकास उसैले गरिदियोस् र हामीले बनाएका छौँ जनजीविका पार्क र बोटानिकल पार्कलाई बनाउने।
अनि यहाँ आउन चाहने भक्तालुहरूलाई यहाँ चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो नआएको अहिलेसम्म नआएको?
नआएकोलाई अब जसरी पनि आउने, यहाँको पौराणिक कथालाई यहाँका बुढापाकादेखि लिएर सबैबाट सुन्ने र यसबाट पाइने उपलब्धि र यहाँबाट देखिने दृश्यलाई अवलोकन गरेर हाम्रो चिङ्गाडलाई प्रवर्धन गरेर पर्यटकीय स्थल बनाइदिने अनुरोध गर्छु।
धन्यवाद। यहाँ पूजा भइरहेको छ, मन्दिरमा हामी आइपुगेका छौँ।
खास चाहिँ अब यहाँको विशेष गरेर यहाँको यो मालिका देवीको यहाँ धामी हुँदैन, यो मन्दिरमा बलि चढाइँदैन, यहाँ फलफुल अनि त्यसपछि नैवेद्य अक्षताहरू धूपपाती चढाइन्छ। र विशेष गरेर यहाँ यो मन्दिरमा ब्राह्मण समुदायको पुजारीले यसको पूजापाठ गर्ने, यसको आराधना गर्ने यसको परम्परा रहेको छ।
दुर्गम ठाउँको एकदमै विकट ठाउँमा भएको यो मन्दिरमा एकदमै भिडभाड छ पूजाको लागि। यस्तो पूजा गर्ने जाने पनि काम भइरहेको छ। एकदमै सबैभन्दा सुर्खेत जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको यो मन्दिर तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ हामी यसको बारेमा मान्यताहरू के के छन् एकचोटि बुझ्नेछौँ। यहाँ चाहिँ अहिले पूजा गर्ने काम चाहिँ भइरहेको छ, एकदमै भिडभाड छ। हाम्रो टिम चाहिँ यहाँ
मुक्त गरेर ओहो यता अनि कर्म गर्ने होइन। यस्तो शक्तिको हामी अपेक्षामा छौँ। तिम्रो शक्तिले हामीलाई सधैँ रक्षा गरोस्, हाम्रो मनोकांक्षा पूर्ण गरोस् भनेर चाहिँ
के छ स्पेसिफिक केही माग्ने भन्ने हुन्छ मन्दिरमा?
विशेष गरी अब यसमा अब भेदभाव भन्ने केही पनि हुन्न। विशेष गरी धन नहुनेलाई धन, श्री नहुनेलाई श्री, पुत्र नहुनेलाई पुत्र प्राप्ति, धन प्राप्ति, विद्या प्राप्ति, बुद्धि प्राप्ति सबैको लागि यिनै सर्वश्रेष्ठ छरिएर रहेका परमेश्वर छन्। उनीहरूले हामीलाई
एउटा मात्रै माग्ने भन्ने त त्यस्तो त छैन नि।
हैन विशेष गरी जेको आवश्यक छ त्यही माग्ने हो र अनि त्यही उपलब्धि होस्।
ल ठिक छ,
मलाई विद्या मार्ग बढ्दै जाओस् है। अहिलेलाई पढाइमा नै बढी ध्यान दिउँ विद्यार्थीहरूले। हामी हजुरका शरणमा छौँ। हामीले कुनै एउटा इच्छा लिएर आएका छौँ, त्यो इच्छा पूर्ण होस्। हामी अन्जान छौँ, कुरो सरह लुटिरहेका
बसेर राम्रोसँग
भनेर गरेर राखिदिउँ।
ल म गरिरहेको छु।
ल उहाँलाई गर्ने दियो पहिला। हातमा लिएर ध्यान गर्दाखेरि हातमा छ केही यसो घुमाउने उतै गाड्ने है। त्यसलाई ट्याक्कसँग बाहिर एक ठाउँमा गरिदिउँ। हरि ओम हरि ओम। ध्वजा लगाइदिने मान्छे एकजना बाहिर त्यहाँ
जुगा लाग्यो नि त
हातमै
त्यो जेठो भाउ त्यो माथि झुन्डाइदिउँ।
भन्नै हो।
त्यो उता ढुङ्गा
सबै टेक्ने त बिल्कुल हुन्न कि माथि बाँधिदिनु। जय गरौँ मालिका बजीले रक्षा पाल गरून्, भने बोलेको पुर्याउन् है। जे इच्छा लिएर आएका छौँ त्यो इच्छा पूर्ण होस्, पूर्ण सफलता होस्।
जुगा हेर्नु त।
हातमै लागेको छ यार।
यो मोबाइलबाट पनि खिच्यो हो। ल्यायो। अझै पनि हजुरको शक्ति हाम्रो हृदयमा बसिरहेको होस् र यो शक्तिका कारणले हामीले गर्न लागेका कामहरू सबै सफल हुन् अनि सदा सर्वदा हामी पनि
यो हामी पूजा गरिसकेपछि यो मन्दिरमा यहाँको दृश्य देख्न सक्छौँ। एकदमै रमणीय छ, चारैतिर खुल्ला देखिएको छ, काम लागिरहेको छ।
यसलाई यसो कहीँ।
यहाँ पूजा गरेपछि जेको कमी छ त्यो चाहिँ पुरा हुन्छ भन्ने। एउटा मन्दिरमा हामी पूजा गरिसकेपछि अब अर्को मन्दिर यता रहेछ, हामी त्यसमा जानेछौँ। धेरै ठाउँ टाढाबाट आउनु भएको छ पूजा गर्न। कति टाढाबाट आउनुभयो?
हजुर, हामी त यतिको।
कति टाढाबाट हो पूजा गर्न आउनुभएको?
हजुर,
के पाइन्छ भन्ने छ बुढापाकाको अनुसार यो चाहिँ पूजा गरेर
के पाइनु, यस्तै त हो आफ्नो मनको
मनको कुरा पुरा हुन्छ होइन? यहाँ गरेपछि जे कमी छ त्यो पुरा हुन्छ भन्ने छ।
त्यही छ अरे।
पहिलेदेखि भन्दै आएको त्यही हो होइन।
ए त्यही आस्था लिएर चाहिँ आउनुभएको, ठिकै छ।
त्यही हो हजुर।
ल दर्शन गरेर फर्किने पनि चलिरहेको छ। पूजा गरेर फर्किनु भयो?
हजुर हजुर, पूजा
के छ मान्यता यहाँको?
यहाँको बहुत बढिया छ।
के के छ मान्यता यहाँ चाहिँ मन्दिरमा आउनको कारण, पूजा गर्नको कारण?
पूजा गर्नको कारण के हो भने यो पवित्र भूमि हो। यो ठाउँमा हामी आयौँ भने हाम्रो पैतला खुट्टाले पनि गरेका पापहरू नाश हुने, हातले केही गरेका हात जोड्यो हातले नाश, हातको पनि नाश गरेको पापहरू नाश हुने,
हजुर
नाश हुने, बोलेको भने पनि नाश हुने, पाप नाश हुने
मुखले बोलेको कुरा मुखले बोलेको पाप पनि नाश हुने, शिरले गरेको शिर झुक्यो शिरको पनि गरेको पाप नाश हुने, हृदयले सोचेको पाप पनि नाश हुने। यस्तो पवित्र भूमिमा हामी आएर भगवानको आराधना गर्न पाउँदा हामी अति खुसी छौँ।
पायौँ, खुसी छौँ।
यो पवित्र भूमि हो मालिका बजैले जसको पनि दुःखलाई नाश गर्ने, दुखीलाई सुखीलाई सुखी बनाउने, दुखीलाई सुखी बनाउने, अब भनौँ अब निर्धनीलाई
त्यही हो, कृपाल गरून्। अपुत्रलाई पुत्र, निर्धनलाई धन,
धन दिने, यस्तो भएको
ए
सबै कुरा पूर्ण
हुनाले
पुत्र लाभ नभएकोलाई पुत्र पनि लाभ हुन्छ,
लाभ होस्।
लाभ हुन्छ त्यो भएको हुनाले हामी यो ठाउँमा आएका हजुर, हाम्रो भन्ने।
मान्यता छ। ल धन्यवाद। ल
मालिका बजै की जय,
मालिका माताले यति दर्शन लिन
जय। ल
यहाँका सबै समाज गाउँ समाजको जय।
आउनुभयो, उहाँको कृपा लिन अवसर पाइयो, धेरै धेरै खुसी भएका छौँ होइन। यहाँको महिमा बुझियो, धेरै खुसी लागेको छ हामीलाई त।
ल धन्यवाद।
जय जय होस्, जय जय होस्, फेरि फेरि पनि।
हुन्छ हुन्छ। पूजा गरेर आउनुभयो सर?
धन्यवाद सर, पूजा गरेर आएँ सर मालिका माता।
ल ल हामी जाँदैछौँ सर। ल ठिक छ।
ल हुन्छ सर, हुन्छ ल।
यहाँ जुगा लाएर अलिकति यहाँ हातमा जुगा लाग्दो रहेछ अग्लो स्थानमा भएर यसरी रगत आइरहेको छ। हामी तैपनि चाहिँ जारी छ। हामी अर्को मन्दिरमा जाँदैछौँ। ल मालिकाको हामी अर्को यो मन्दिरमा आइपुगेका छौँ। अब यहाँ हामी चाहिँ दर्शन गुराँस गाउँपालिकाले निर्माण गरेको होइन, चिङ्गाड गाउँपालिकाले निर्माण गरेको कुन हो?
गुराँस गाउँपालिकाले बनाएको है।
अघि पूजा गरेको चाहिँ चिङ्गाड गाउँपालिकाले, यो चाहिँ गुराँस गाउँपालिकाले निर्माण गरेको।
चिङ्गाड होइन यो गुराँस गाउँपालिका।
कतातिरबाट हो पूजा गर्ने? हजुर यताबाट जाने सर पूजा गर्ने सिस्टम।
खिच खिच नानु खिच, आजै हो मालिका खिच्ने खिच।
यहाँको थान, यहाँ चाहिँ हामी अब मुख्य थानतर्फ जाँदैछौँ। सबै मुख्य हो। ल अब हामी अर्को थानतिर जाँदैछौँ। सर पूजा गरेर आउनुभयो?
पूजा गरियो, भिडभाड छ, भक्तालु जनहरूको एकदम भव्य भिड छ।
भिडभाड छ होइन? कस्तो यहाँ चाहिँ आउनुपर्ने ठाउँ छ होइन सर?
एकदम आउनुपर्ने ठाउँ छ। पानी र बत्तीको एकदम अत्यावश्यक देखिन्छ यो ठाउँमा।
ए
अब यसको चाहिँ सम्बोधन सम्बन्धित निकायले गर्न जरुरी छ।
ए हस् सर, हस्। ल ल
सेवा सर, जानुहोस् पूजा गरेर।
एकदमै भिड भएको ठाउँमा हामी आइरहेका छौँ। पूजा गरेर आउनुभएको छ सर?
सर।
के छ सर?
ठिकै सर, अब 45 दिन पुगेको थिएँ, एक वर्ष पुगेको थिएँ रात्रिको लागि होइन, त्यसरी मात्रै लाग्यो।
ए ठिक छ। ल तपाईँको मनोकाङ्क्षा पुरा होस्।
एकदम देशको भलो होस् सबभन्दा अगाडि, अनि त्यसपछि मेरो भलो होस्।
यही सबै
ल जाम भिड छ, ओको
कहाँ पूजा गर्न सकिएला।
धेरै भिड छ, एकदमै भिड छ यहाँ। तपाईँलाई हामी त्यो दृश्य अब पूजा गर्ने ठाउँको मुख्य ठाउँको चाहिँ यहाँ हामी दृश्य देखाउँदैछौँ। एकदमै भिड छ, हेर्नुहोस्। सम्पूर्ण मनोकाङ्क्षा पुरा हुन्छ भन्ने छ।
कसले
ओ पूजा गरेर आउनुभयो सर?
आइयो सर।
एकदमै भिड छ यहाँ। हामी यहाँ चाहिँ यो डोरी बाँध्ने चलन छ यहाँ। अब अलिकति यता आऊ त। बाँध्न बाँध।
बलि राजा दानवेन्द्र महाबल रक्षमा प्रकृतिता रक्षमा चलमा चलह दीर्घायु पर्ने भयो। गाडी हिँडिजान्छ भनेर मात्रै हो। कहाँ हुनु दर्शन गर्न आयो, पर्दैन आयो मान्छे। तिनीहरूको समस्या छ। अब आइसीमा बच्चा राखेका छन्, यो धेरै समस्या छ कि होला होला त्यो पनि होला। अब हामी हजुरहरू पनि नहोला भन्ने कुरा होइन, सब जति कति हामी फुर्सदै गर्न पछि छौँ, यहाँ साँच्न लम्ब्याउन पछि छैन। यत्रो मान्छे छ यहाँ, धेरै छ मान्छे, परबाट यहाँसम्म घैँचो छ मान्छे, यहाँ आएको छैन आज। गोब्रह्मण्यताय जगद्दिताय कृष्णाय वासुदेवाय नमः। मन्त्रार्थं कुवला शान्त पूर्ण शान्त मनोरस्थ
एकैछिन
माथि।
यहाँबाट चाहिँ
हीनबद्धोबलि राजा दानवेन्द्रो महाबल रक्षमा प्रकृतिता रक्षमा चलमा चलह दीर्घायु सिद्धिरस्तु वृद्धिरस्तु नमः।
खाली भएर लगाइल सकिसकेको छ टिका बेला
एकदम भिड लागिरहेको छ यहाँ।
पण्डितजीको कमजोर भयो, 200-400 वटा पण्डितजी हुन्थ्यो यहाँ,
पण्डितको कमी भयो यो साल।
4-5 वटा हुन्थे, अब एक्लै छु, अरू नभए पनि डोरी बान्ने त हुन्थ्यो।
ए के को यहाँको मान्यता चाहिँ के छ खास? एक छोटो एक मिनट भन्न सकिन्छ?
हजुर, मनोकामनाहरू सुधाउने कोही विद्याको लागि भयो, कोही देश विदेशको लागि भयो, कोही सुख दुःख ग्रहहरूको भयो, आफ्नो आफ्नो मनोकामना सोच बनाएर आयो भने त्यो सोच पुरा हुने।
ए यो चाहिँ यसको धार्मिक स्थलको चाहिँ अझै विकास गर्नको लागि चाहिँ के गर्दै जस्तो लाग्छ तपाईँलाई?
यहाँ विकासको लागि 3 करोड रुपियाँ बजेट छुटेको भन्ने कुरा सुन्थ्यौँ हामीले।
छुटिसकेको छ होइन?
हजुर, हाम्रो सुर्खेत दैलेख जाजरकोटबाट त्यो कता कता यो जाजरकोटले अलिक गडबड गर्यो भन्न सुन्थ्यौँ, कता अब बजेट त छुटिया छ भन्छन्।
ए
अहिले अब शिवालय गाउँपालिका हजुरहरूले हेरदेख गर्ने कुरा गर्ने
जसरी जहाँ जे भए पनि त यो मन्दिर त जसरी पनि सुधार गर्नै पर्छ।
भन्न सकेन। यो मैले व्यक्तिगत जमानामा 2000 रुपियाँ दिएर गरेको।
जुन होला
यो मन्दिर होइन?
जुन ठाउँबाट पनि जसरी पनि यो मन्दिर सुधार अनिवार्य होस्। जुन कोही सुर्खेतको होला अथवा कोही दैलेखको होला,
जस्तै अहिलेसम्म यहाँ नआएकोलाई चाहिँ के भन्नुहुन्छ? आउनुपर्छ यहाँ पुऱ्याउनुहुन्छ भन्नुहुन्छ?
हामीले
यहाँ आएको कोही आउन चाहेको के हुन्छ नथाहा भएको हुन्छ नि त, त्यस्तो चाहिँ
उहाँहरूले नै थाहा पाउनुभयो भने आउनुहुन्छ यहाँ। मालिका बजेले आफ्नो मनोकामनाहरू पुरा गर्ने, कसैको विद्याको लागि भयो, कसै देश विदेशको लागि भयो, कसैको जागिरीको लागि भयो, होइन। मालिका बजेले मनोकामनाहरू पुरा भयो, त्यो मान्छे आउने भयो, आफ्नै आप आउने भयो धार्मिक स्थलमा, आफ्नो इच्छा मनोकामनाहरू
कोही हो भने त खाना नलाउन पुगेको
यहाँ आएपछि मनोकाङ्क्षा पुरा हुन्छ।
पुरा पुरा।
पुरा हुन्छ, अवश्य पुरा हुन्छ। ध्यान गरेर आउनुपर्छ।
एकदमै भिड लागिरहेको छ यहाँ, पालो कुरिरहनु भएको छ सबैले। यही रहेछ अन्तिम। यहाँ एकदमै भिड छ, पालो कुरिरहनु भएको छ बिहानैदेखि। यसको व्यवस्थित तरिकाले चाहिँ मन्दिर बनाउन सकेमा अझै यहाँको चाहिँ गर्न आउनु भएको यहाँ पूजा गर्न कहाँदेखि? ए
सुर्खेतको यो सबैभन्दा अग्लो ठाउँ सम्भवतः यो 3 जिल्लाकै मिश्रित र सिमानामा भएको हुनाले यसको महत्त्व अलिकति अग्लो हिसाबले त घटेको छ, तैपनि 2700 मिटरमा अग्लो हुँदै गर्दाखेरि यो विशेष गरी मालिका माताको मन्दिर भन्ने गरिएको छ। मालिका मातामा यहाँ विशेष गरी यो बलिहरू नचढ्ने र उहाँको एकदमै मनोकाङ्क्षा पुरा, जस उहाँको दर्शन गर्नाले है मान्छेहरूले मनमा सोचेका मनोकाङ्क्षाहरू पुरा गर्छन्, पुरा हुन्छन् भन्ने पहिलादेखिको नै एउटा खालको त्यो विश्वास हामी सबै माझ भएको हुनाले हिजोको दिनमा यहाँ खडरात्रि गर्दै गर्दा र आज यसलाई विशेष गरी यो पूजाआजा गर्ने परम्पराकै बिचबाट यो अगाडि बढेको छ र उपस्थितिको हिसाबले अलिकति यसलाई हामीले हेऱ्यौँ। यहाँ चाहिँ होइन आज यो मौसमले पनि एकदम हामीलाई साथ दियो। यो संसारको सबैभन्दा माथि जस्तो तल चाहिँ सबै ठाउँ तल जस्तो एउटा भिजिबिलिटीको हिसाबले पनि यो एकदमै आज हामीलाई यो संयोग पनि जुरेको छ। सम्भवतः यो मालिका माताको पूजा आजा र दर्शन गर्ने कुरा नै यहाँको प्रमुख कुरा रहेको यहाँलाई मैले जानकारी गराएँ।
नमस्ते, म लालबहादुर जीसी, चिङ्गाड गाउँपालिका 5 नम्बरको वडा अध्यक्ष। यो चिङ्गाड गाउँपालिका यता दैलेखको चाहिँ गुराँस गाउँपालिका र जाजरकोट जिल्लाको सङ्गम स्थल यो शिवालय गाउँपालिकाको एउटा सबैभन्दा हाई अल्टिच्युडमा रहेको पर्यटकीय क्षेत्र मालिका मन्दिरमा हामीहरू दर्शन गर्नको निमित्त आएका छौँ। र यो अत्यन्तै रमणीय स्थल, तिनटै जिल्लाको सङ्गम स्थल र यहाँ आज हजारौँ मान्छेको भिडभाड छ र भक्तालु श्रद्धालुहरूले यो जङ्गलमा अथवा यो मालिकामा अत्यन्तै घुइँचो छ। र तपाईँहरूलाई पनि म यो पवित्र स्थलमा आएर एउटा यहाँको अध्ययन अवलोकन अथवा चाहिँ दर्शन गर्नको निमित्त म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। र आन्तरिक पर्यटन प्रवर्धनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने पनि विश्वास राख्दछु।
धन्यवाद अध्यक्षज्यू, धन्यवाद धन्यवाद।
यसलाई हामीले खास मालिकालाई एउटा पर्यटकीय स्थल बनाउनको लागि यसलाई अगाडि बढाउने किसिमले हामीले बनाइराखेका छौँ। त्यसलाई अब कसरी हुन्छ यसको डिपिआर अथवा गुरुयोजना बनाएर अगाडि बढ्ने र त्यो अनुसार हामी ठाँटीदेखि माथि तल गुराँसे छडा पर्छ, त्यहाँदेखि माथि रङरङ्गे भन्दै यहाँसम्म आउने एउटा पथमार्ग तयार गर्ने र यहाँ मन्दिरको कस्तो डिजाइनिङ गर्न सकिन्छ र के सक्छौँ यसको पछि र यसको समग्र जङ्गल पनि प्रशस्तै भएको हुनाले जनावरहरू पनि प्रशस्तै पाइने भएकोले जनावर सम्बन्धीको र जङ्गल सम्बन्धीको पार्क निर्माण कसरी गर्न सकिन्छ त्यसको एउटा गुरु योजना तयार गर्ने मेन हामीले अहिले बजेट छुट्याएका छौँ र त्यो अनुसार जाने प्रक्रियाको थालनी गर्न लागिरहेका छौँ। त्यसैको लागि आज यो धार्मिक स्थल भएको हुन धर्मकर्म आज सुरु हुने भएको हुनाले त्यो आज आएर हामीले यो अवलोकन धेरै मान्छेका बिच र तपाईँहरूलाई पनि बोलाएको यस कारण। यो परम्परागत अब बुढापाकाहरूको हामीले सुने अनुसार यहाँ आएपछि तपाईँहरूले के चाहनुहुन्छ, जसले जे चाहन्छ जे चिजको अपुग छ त्यो चिज आयो भने यहाँ वर मागेर गयो भने पाइन्छ भन्ने पुर्ख्यौली भनाइ छ। अब उहाँहरूको परम्परागतको भनाइअनुसार सत्य पनि लागिराखेका धेरैको भनाइ भए हुनाले हामी त्यसलाई निरन्तरता र व्यवस्थित गर्न खोजिरहेका छौँ। गुरु योजना बनाइसकेपछि यहाँ त्यही किसिमका मान्छेहरू राख्छौँ। कम्तीमा दुई चारजना यसको पाले अथवा गार्डहरू अथवा यसलाई सुरक्षा कसरी गर्ने एउटा कोष तयार गरेर यसको दीर्घकालीन कसरी निर्माण गर्न सकिन्छ र दीर्घकालीन प्रभावकारी कसरी बनाउन सक्छौँ, प्रतीक्षालयहरू त्यस्तै मन्दिरको डेकोरेसनदेखि लिएर सबै कुराको व्यवस्थापन हामी गुरु योजनामा जे तयारी गर्छौँ त्यसका आधारमा हामी अघि बढ्छौँ। सडक त हाम्रो जुन यो मध्य पहाडीलाई छुने यता सडक भइरहेको छ, यताबाट यता हाम्रो यो दैलेखको यो हाम्रो भगवतीतिर जाने सडकहरू पनि भइरहेको छ। अब माथिसम्म हामी सडक ल्याउन चाहिरहेका छैनौँ। तल कम्तीमा 1000 सिँढीदेखि साइडसम्म सडक ल्याउने, 1000 सिँढीदेखि माथि यसको भौगोलिक संरचनालाई चलाउन नदिने, यहाँ ढुङ्गा काट्ने र घर छाउने लैजाने थियो त्यसलाई रोक्ने हाम्रो गाउँ समाजले गर्यो र हामी सबैले उ गऱ्यौँ। अहिले त्यसलाई त्यही ब्रेकिङ गरेर अर्को जङ्गलको पनि सुरक्षा गर्ने, गाईबस्तुहरू छाडा छन् त्यसको व्यवस्थापन कसरी गर्ने, त्यस्तै किसिमले यहाँ अब सिकारीहरूले अरू यहाँ आउने जनावरहरूलाई पनि अब मार्ने काम हुनसक्छ, त्यस्तो कुरा नहुन दिन, गाईबस्तुहरू छाडा छोडेर जुन समस्या छ त्यो मान्छेहरूको त्यो कुरालाई पनि व्यवस्थापन गर्नको लागि हामी त्यही किसिमका अब यहाँ आउने दर्शकहरूलाई राख्ने के हो त, बस्नको लागि खानको लागि त्यस्तो किसिमको के गराउन सकिन्छ, होमस्टे अथवा हामीले त्यस्ता किसिमका होटेलहरूको व्यवस्थापन, त्यही किसिमको गार्डनहरू अथवा त्यसमा साना साना पार्कमा साना साना घरहरू बनाइदिएर दुई चार दिन मान्छेहरू बसेर यहाँ रमाएर जाने स्थिति उहाँहरूको बनोस् भन्ने कुराको थालनी गर्ने हामीले सुरुवात। पुजारीहरू खास पण्डितहरू नै अहिले पुजारी हुने गरिएको छ। हाम्रो चिङ्गाडतिरबाट एकजना पण्डित आउने, दैलेखतिरबाट एकजना पण्डित आउने, यो अनि यता हाम्रो जाजरकोटबाट एकजना पण्डित आउने, आज पुजारीको दिन आउने जाने। खास यसलाई धेरै उहाँहरूले पनि वास्तविक पुजारी को हो भन्ने कुरा भन्दा उहाँहरू आफ्नो परम्परालाई जोगाउन मात्र आइरहेको देखिन्छ। तिनवटा जिल्ला सुर्खेत, जाजरकोट, दैलेख अनि पालिका चारवटाले छोएको छ यसलाई। पालिकामा चिङ्गाड, शिवालय, यता भैरवी न यो भगवती माई र यता गुराँस, चारवटाले।